कपिलवस्तु जिल्लाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुद्धभूमि नगरपालिका वार्ड नम्बर 4 मा पर्ने राजमार्गसँगै सटेको झडुला माई मन्दिर धार्मिक एवं पर्यटकीय सम्भावनाको क्षेत्र भए पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। राजमार्गसँग सटेको जिल्लाको सबैभन्दा सुगम स्थानमा पर्ने झडुला माई मन्दिर हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्रबिन्दुसँगै पर्यटकीय क्षेत्र पनि हो। राजमार्ग निर्माणताका धेरै दुर्घटना भएपछि मजदुरहरूले देवीको आराधना गरी मन्दिर स्थापना गरेर पूजाआजा गर्न थालेपछि निर्माणको काम सम्पन्न भएको र दुर्घटना पनि कमी भएको किंवदन्ती रहेको छ। मन्दिरमा भाकल, चैते दशैं, बडा दशैंमा पनि बलि दिने गरिन्छ। राजमार्गलाई मन्दिरभन्दा बायाँपट्टिबाट लैजाँदा धेरै पटक पुल भत्किएको पछि मन्दिरलाई दाहिने पारेर सडक निर्माण गरेपछि पुल नभत्किएको स्थानीयहरूको भनाइ छ। विक्रम सम्वत 1919 मा स्थापना भएको मन्दिर राजमार्गसँगै सटेको र पछाडि घना जङ्गलमा रमणीय पिकनिक स्थल रहेकोले यस मन्दिरमा दर्शन गर्ने श्रद्धालु भक्तजन र पिकनिक खान र रमाइलो घुमघाम गर्न दैनिक जसो भिडभाड लाग्ने गरेको मन्दिरका पुजारी कुलबहादुर खड्काले बताउनुभयो। 2058 सालबाट खड्का मन्दिरको पुजारीको रूपमा मन्दिरको रेखदेख र पूजाआजा गर्दै आउनु भएको छ। हरेक वर्ष विजया दशमीमा सराय नाच पनि यस मन्दिरबाट निकालिने गरिएको उहाँले बताउनुभयो। मन्दिरमा समयमै देवी रहेकी र देवीलाई पूजाआजा गरी मागेको वर प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मन्दिरमा पूजा गरी इच्छाएको पूरा भएको भन्दै कतिपय श्रद्धालु भक्तजनहरू पुनः मन्दिरमा आई पूजाआजा गर्ने गरेको खड्काले बताउनुभयो। समयमै शक्तिपीठका रूपमा रहेको यस मन्दिरमा सुपा देउराली, हनुमान, दुर्गा, ब्रह्म, सिद्ध, बागेश्वरी, कालिका देवी देवताको शक्तिपीठ पनि रहेकोले सबै देवी देवताको दैनिकी पूजाआजा हुँदै आएको छ। मन्दिरमा पूजा गरेपछि इच्छाएको पुग्ने विश्वासले मन्दिरमा दैनिक पूजा गर्न आउने गरेको स्थानीय सम्झना गौतमले बताउनुभयो।
भूमि नगरपालिका 4 मा अवस्थित झडुला माई मन्दिर हाम्रो कपिलवस्तुकै प्रसिद्ध मन्दिर भएको छ, जहाँ हाम्रो कपिलवस्तु लगायत आसपासका जिल्लाका दर्शकहरू पनि यहाँ दर्शन गर्न आउनुहुन्छ।
मैले भन्न जान्दिनँ ल।
यहाँ दर्शन गर्न आउनुको उद्देश्य भनेको यहाँ आएर आफूले आँटेको, सोचेको, केही भक्कल गरेको कुरा पुग्ने भनेको सबैहरूले नै बताएका छन्। लगायत हामीले पनि आफूले भोगेको कुरा हो, हामीले सोचेको कुराहरू यहाँ आएपछि पुरा भएको छ। परेवा चढाउँछौँ, बलि चढाउँछौँ, पूजा गर्छौँ, दर्शन गर्छौँ। यहाँ आफूले आँटेको कुरा चाहिँ पुरा भएको छ। यो एउटा प्रसिद्ध र ख्यातिकै रूपमा हामीले चिनिरहेका छौँ र सबैको मुखबाट सुन्न पाइएको छ। बाहिर बाहिरबाट पनि यो मन्दिरमा दर्शन गर्न आउने दर्शकहरूको मात्रा चाहिँ बढ्दै गएको छ। यसरी हामीले यो मन्दिरलाई हामीले केही रूपमा चिनाउन खोज्यौँ भने यो एउटा नमुनाको मन्दिरको रूपमा, ऐतिहासिकको रूपमा चिनिन सक्छ।
मन्दिरमा भक्तजनहरूले चढाएको दान रकमबाट हालसम्म मन्दिर व्यवस्थापन गर्दै आएको पुजारी खड्काले बताउनुभयो।
माई समयमाई भनेर प्रख्यात कपिलवस्तु जिल्लामा प्रख्यात छन्। यिनी सतीजुगे हुन्। यहाँ जे माग्यो त्यो पुग्छ। भक्तजनहरूले यहाँ आएर मागेको कुरा पुग्ने भएर सबले यहाँ आएका छन्। बैचो लाग्छ, साह्रै गर्छ। यो ठाउँ भनेको यो पहिला दुर्घटना भइरहने ठाउँ हो। अहिले जब पूजापाठ यताउता हुँदाखेरि सब पूजा उसमा दुर्घटना पनि रोकियो छ। शक्तिपीठ हो, जे भन्यो त्यो पुग्छ भक्तजनहरूलाई। यो सतीजुगे ठाउँ हो, ऊ होइन, कसैले थापना गरेको होइन।
जति भन्यो उति पुग्छ।
बहुत पुरानो मन्दिर हो, शक्तिपीठ हो। कपिलवस्तु जिल्लामा मान्यको ठाउँ हो यो।
मन्दिरमा स्थानीय तहबाट सहयोग भए अझै धेरै राम्रो व्यवस्थापन गर्न सकिने र पूर्व पश्चिम गर्ने यात्रुलाई केही समय देवीको दर्शन र विश्राम गर्न प्रेरित गर्न सकिने उहाँले बताउनुभयो। पर्यटकीय र धार्मिक मन्दिरको दर्शन गरी पुण्य प्राप्तिसँगै प्रकृतिको मनोरम विचरण गर्न सबैको गन्तव्य बन्न सक्ने झडुला माई मन्दिरको प्रचार प्रसार र संरक्षणमा सबैको ध्यान जान जरुरी देखिन्छ।